ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। अलिकति दुःखद खबर लिएर आएको छु हजुर मार्फत मैले यति बेला। हिजो बेलुकातिर म भिडियो बनाएर फर्किने क्रममा चाहिँ बाटोमा म खासमा चाहिँ मूलपानी हाइटबाट म इमाडोल बस्छु। इमाडोल फर्किँदै गर्दाखेरि त्यो मूलपानी हाइटको चाहिँ हजुरको चाहिँ अलिकति बाटो चाहिँ हिलो हिलो रहेछ। अनि त्यो हिलो बाटोबाट फर्किँदै गर्ने क्रममा चाहिँ त्यो मेरो बाइक चाहिँ हिलोमा फस्यो। हिलोमा फसेपछि चाहिँ बाइक धकाल्ने क्रममा चाहिँ मेरो यो सोल्डर फुस्कियो। अनि बाइक त्यतिकै छोड्दै बाइक यतिकै लड्यो। अनि अलिअलि खुट्टामा चोट लागेको छ, मेरो खुट्टातिर अलिअलि चोटहरू लागेको छ लडेर बाइकले थिचेर। अनि त्यहाँ वरपरका सानसानो बच्चाहरू, सानसानो 12-13 वर्ष बच्चाहरू फुटबल खेलिरहेको रहेछन्। त्यो बच्चाहरू आएर चाहिँ उठाए मलाई। अनि त्यसपछि उठाइसकेपछि अब म एकछिन रेस्ट गरेर दाइहरूलाई बोलाएर चाहिँ म बेलुका यता घरतिर आएँ। मेरो यो सोल्डर चाहिँ अहिले चाहिँ हड्डीभित्र छिरिरहेछ, यो हड्डी चाहिँ बाहिरपट्टि छ अहिले, यहाँको चाहिँ यतापट्टि छ, यतै बाहिरपट्टि निक्लिरहेछ अहिले। अनि मेरो चाहिँ यो चाहिँ हड्डी चाहिँ अहिलेदेखिको समस्या होइन, यो विगत लगभग 12-15 वर्षै भयो होला जहाँसम्म लाग्छ मलाई। अनि सानै उमेरदेखि चाहिँ मेरो यो हड्डी चाहिँ झरिरहन्थ्यो। पहिला पहिला चाहिँ अब 2 वर्षमा एकचोटि, 3 वर्षमा एकचोटि झरिरहेको थियो। अब जति ठुलो हुँदै गयो त्यति नै अब मेरो चाहिँ यो महिना मात्रै दुईचोटि चाहिँ यो झऱ्यो। अनि यो चाहिँ अब कहिलेकाहीँ ब्यालेन्सिङ मिलेन, हात यताउता भयो भने यो हड्डी चाहिँ कटक्क गरेर फुस्किन्छ। अनि फेरि आफैले यस्तो बल गरेर चाहिँ यसलाई मिलाउँदाखेरि मिल्छ। पेन भन्नुहुन्छ भने अब यो हड्डी निक्लिँदाखेरि कति पेन हुन्छ मैले हजुरहरूलाई भन्न सक्दिनँ। मलाई स्टिल अझै पनि यस्तो दुख्छ कि यस्तो यताउता गऱ्यो भने चरङ चरङ गरेर दुख्छ कि अब तपाईँको त्यो स्वाट्टै भित्रबाट चाहिँ सुई सर्लक्कै छिराएर लामो लामो चाहिँ त्यो छुरा छिराएको जस्तो फिल भइरहेछ। सो यो मेरो सानैदेखिको प्रब्लम हो। अनि अब डक्टरलाई मैले चेकअप गराउँदा चाहिँ वर्षमा एकचोटि दुईचोटि हुनु भनेको त्यो नर्मलै हो, नर्मल मान्छेको नै हुन्छ भनेर चाहिँ पछि चाहिँ चेकअप गर्दाखेरि चाहिँ अपरेसनै गर्नुपर्छ होला भनेर भन्नुभएको थियो। अनि अलिकति चेक गर्दै जानुहोस् तपाईँको के हुन्छ, एक्सर्साइजहरूमा फोकस गर्नु, एक्सर्साइजहरू गर्दै गयो भने पनि ठिक हुने चान्सेसहरू बढी हुन्छ, खानेकुरामा ध्यान दिनुहोस् भन्ने खालका कुराहरू चाहिँ मलाई डक्टर साहबले भन्नुभएको थियो। सो मैले चाहिँ अब हजुरको चाहिँ लगभग यो पीडा चाहिँ धेरै वर्षदेखि चाहिँ सहिरहेको हो। अनि अहिले चाहिँ हिजो चाहिँ म अब बेलुका म त्यहीँ बाटोमा बस्दा बस्दा नै यो मिलाएँ नि त, यो मिलाएँ यताउता गरेर यस्तो बाइकमा हात यसरी राखेर यस्तो आफू तल सरेर यताउता गरेर खाटक्क मिल्छ। यो मिल्यो। मिलेपछि त म झन्डै झन्डै आधी घन्टा जति फुस्किएको थियो, आधी घन्टासम्म यति पेन भएको थियो, यति पेन भएको थियो, धेरै पेन भएको थियो। अनि पछि मिलेपछि दाईहरू लिन आउनुभयो गाडीमा, मलाई घरसम्म छोडिदिनु भयो। राति अब मेडिकल गइयो, मेडिकल गएर चाहिँ अब कुराकानी गर्दाखेरि हस्पिटल जानुपर्छ भन्नुभयो। हस्पिटल गयो, हस्पिटलमा भोलि बिहान आउनु, सबैभन्दा राम्रो चाहिँ राष्ट्रिय ट्रमा सेन्टर हुन्छ, तपाईँहरू ट्रमा सेन्टरै जानुहोस् भनेको भएर चाहिँ अहिले चाहिँ म हस्पिटल जान लागेको छु, राष्ट्रिय ट्रमा सेन्टर जान लागेको हो। अनि मेरो राति मिलिसकेको, यो हड्डी मिलिसकेको थियो। राति फेरि सुत्दाखेरि यताउता फर्किँदाखेरि फेरि हड्डी खुस्कियो। अब यो खुस्किएपछि खुस्किया खुस्कै छ, अहिलेसम्म खुस्किरहेछ। अनि मलाई यो पेन भइरहेछ, यहाँ एकदम पेन भइरहेछ होइन, अनि एकदम दुखिरहेछ मलाई। अनि अहिले म ट्याक्सी भनिरहेको, अनि यो बाटो अलिकति जाम छ नि त, यहाँनिर बाटो जाम छ, किनकि इमाडोलमा पानी परेपछि चाहिँ त्यो पानीको फ्लोहरू चाहिँ बढी हुन्छ। त्यो कारणले गर्दाखेरि म यहाँ जहाँ बस्छु त्यहाँ चाहिँ अलिकति पानी धेरै नै जम्छ, त्यो कारणले गर्दा ट्याक्सी आउन सकेन। अनि ठिकै छ नि त, एउटा भिडियो बनाएर सबैहरूलाई एउटा जानकारी गराएर चाहिँ जान्छु भनेर चाहिँ सोचेर एउटा भिडियो बनाएको मैले। अनि मैले चाहिँ अब सानो बेलादेखि नै अब धेरै सामानहरू बोकेँ, सोल्डरमा धेरै सामानहरू बोकेको छु मैले, धेरै काम गरेको छु। इँटा बोक्ने, बालुवा गिटी बालुवा बोक्ने धेरै कामहरू गरेको छु। अनि यो बिहान बिहान बेलुका बेलुका अरूको घरमा चाहिँ त्यो जारहरू बोक्ने, ग्यालिनहरू बोक्ने होइन, त्यस्तो काम धेरै गरेको छु। अब भाँडा माझ्ने, लुगा धुने त कुरै नगरौँ होइन, धेरै कामहरू चाहिँ मैले गरेको छु। अनि यो बाटोहरू खन्ने, बाटोको ढलहरूको पाइपको लागि बाटो खन्ने, खेती जाने, यस्तो कामहरू धेरै गरेको छु मैले। सो हामीले गरेको काम नै त्यही हो होइन। अनि यदि अब तपाईँहरूमा पनि यस्तो समस्या छ भने मलाई डक्टरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेरो सायद अब अपरेसन गर्नुपर्छ होला मलाई जहाँसम्म लाग्छ होइन। मलाई अस्ति नै डक्टरले मैले योभन्दा 2-3 महिना अगाडि चेक गर्दै सायद अब तपाईँको अपरेसन गर्नु पर्न सक्छ, तर एक्सर्साइज गर्दै गर्नु भइहाल्यो भने किन भएको शरीर किन चिर्नु, अब शरीर चिर्यो भने फेरि पछि अर्को समस्याहरू हुनसक्छ, त्यो भएर चाहिँ एक्सर्साइज गरेर नै चाहिँ गर्नु सकिन्छ भने होइन भनेर भन्नुभएको थियो। अब मैले एक्सर्साइज पनि गरिरहन्छु, तर बाइक त्यो यसरी लिएर जाँदा त्यो हिजो मेरो यो हड्डी फ्याट्टै गयो। अब के गर्ने, अब भगवान्को खेल भनौँ या त के भनौँ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म जति जहाँ गए पनि, जस्तो ठाउँमा गए पनि मलाई यो हातले चाहिँ एकदम दुःख दिन्छ। अनि तपाईँहरूको पनि यस्तो सोल्डर झर्छ होला, कतिको सोल्डर झर्छ होला, यो प्रायः मान्छेलाई यस्तो समस्याहरू हुन्छ अरे। तपाईँहरूलाई पनि त्यस्तो समस्या छ कि छैन एकचोटि मलाई जानकारी दिनु होला र ठिक कसरी बनाउनु होला त्यो पनि जानकारी दिनु होला। अनि अहिले चाहिँ अब म हाड जोड्ने तथा नसा रोग सम्बन्धी जान लागेको छु। अनि मेरो घरमा चाहिँ धेरै परेवा आउँछ कि, अनि मेरो स्वर सुनेपछि परेवाहरू त्यहाँ झ्यालभरि आएर बस्छ, खाना दिने बेला भएको छ। अनि सो त्यही हो, अब सबैलाई धेरै माया। अनि कुनै पनि रिस राग ईर्ष्या हाँसो खुसी मान्छेको जिन्दगीको पाटो हो। अब मलाई मेरो लाइफमा के के प्रब्लमहरू थियो होला होइन, के के समस्याहरू थियो होला। अब मेरो सबैभन्दा ठुलो समस्या यो भयो कि अब यो ठिक भएदेखि अब अरू केही काम गर्न पाइन्छ कि भन्ने जस्तो लाग्यो। र सबैभन्दा ठुलो कुरा स्वास्थ्य रहेछ जिन्दगीमा। पैसा सैसा यताउता जे जस्तो कमाउला नकमाउला होइन, त स्वास्थ्य रहेछ। मेरो हात चाहिँ आमा हात चाहिँ पुरै सुन्निरहेछ अहिले, अनि पुरै यो हात चाहिँ पुरै नै सुन्निरहेछ। अनि यो मैले अब राम्ररी यो ब्यान्ड गर्न सकिरहेको छैन। ओ my God, यस्तो दुख्छ, यस्तो दुख्छ, यस्तो दुख्छ, यहाँ भित्रपट्टि दुख्छ कि यहाँ पछाडिबाट मुनिबाट भित्रपट्टि चाहिँ एकदम दुख्छ। अनि अब यो ठिक होप गरौँ ठिक भएको होस्। र तपाईँहरू सम्पूर्णलाई धेरै माया, धेरै सम्झना छ। सो म जहाँ गए पनि मेरो मनबाट, मेरो हृदयबाट हजुरलाई धेरै माया छ। म यो चेकअप गरेर म पोखरा जान्छु होला, किनकि म अब केही दिन रेस्ट लिन्छु। अनि त्यही नै हो। अब कहिलेकाहीँ अब मेरो यो सानो बेलादेखिको समस्या हो, मेरो जिउमा अरू त्यस्तो समस्या केही छैन। मेरो भेरिकस भेन भएको थियो, धेरै हिँडेर चाहिँ भेरिकस भेन भएको थियो खुट्टामा, त्यो अहिले ठिक भइसकेको छु। किनभने म अलिकति धेरै नै मोटो थिएँ, म 104 केजी थिएँ, म अलमोस्ट 104 केजी थिएँ। मैले घटाएर अहिले 75, मेरो अहिले 75मा ल्याएको छु। अझै 10 केजी घटाउनु डक्टरले भन्नुभएको छ। मैले हेल्थ यसरी बनाइरहेको छु किनभने म पनि बिरामी भएको हुनाले म धेरै मोटाएँ। अनि सबैभन्दा ठुलो कुरा भने हेल्थ रहेछ। अनि तपाईँहरूलाई कस्तो छ होला आफ्नो ख्याल गर्नुहोस्, जो जहाँ भए पनि। अनि सबैलाई धेरै माया छ। मेरो प्यारी आमा जो अमेरिका बसोबास गर्नुभएको छ उहाँलाई धेरै धेरै माया, मम्मीलाई धेरै माया। र काम गर्ने सिलसिलामा कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ। सो त्यही भन्दै बिदा माग्न चाहन्छु। अब म चाहिँ हिँडेर जान्छु, केही अलिक परसम्म हिँडेर जान्छु। अनि त्यसपछि चाहिँ अनि अब यो म हल्लिन यस अब मैले यो हात यस्तो गरेँ भने यस्तो पेन हुन्छ क्या, सो दुखिरहेछ मलाई, एकदम दुखिरहेछ। अनि अब यतिकै छ अहिले। अब म जान लागेको, सो हस्पिटल चाँडो चाँडो जानु भनेर सोचिरहनु भयो होला। सो म जान्छु, हिँडेरै जाने हो अब। अनि नहुनु भइसक्यो होइन, अब हस्पिटलै जाने हो। सो सबैलाई धेरै माया, धेरै सम्झना छ, जो जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन मुटुबाट, हृदयबाट हजुरहरूलाई धेरै माया छ। अनि हरेक पल मैले माया दिन सकौँ। सो त्यही नै हो। अनि होप गरौँ एक दुई दिनमै ठिक भइदिएको होस् यो। अब एक्सरे गर्नुपर्छ, के छ कसो छ। हिजो मेरो यो चाहिँ मेरो यो फुस्केपछि 1 मिनट या 2 मिनटको भित्रमा मैले मिलाइसक्थेँ भनेपछि हिजो म 45 मिनट, अलमोस्ट 45-50 मिनट मैले यो दुखाइ सहनु पर्यो। अझै पनि दुखाइ भइरहेछ। सो त्यही हो। अनि सबैलाई धेरै माया छ, सबैलाई धेरै सम्झना छ, सबैलाई धेरै रेस्पेक्ट छ। मेरो मनबाट, हृदयबाट, आत्माबाट हजुरलाई सम्पूर्णलाई धेरै माया छ। सो चाँडै नै फेरि पनि काममा आउनु मन छ। हुन त मसँग स्टक भिडियोहरू छ दुई चारवटा। सो हेरौँ के हुन्छ। अनि अब यो मैले यसरी चलाएँ भने पनि दुख्छ मलाई। सो म हस्पिटल जाँदैछु, यो हड्डी सड्डी मिलाइदिन्छन् डक्टरले। त्यसपछि रेस्ट गर्छु एक दुई दिन। बाइक चाहिँ चलाउँदिनँ होला, सायद पठाउमा यताउता हिँड्छु होला। सकेसम्म यो रेस्टको लागि म पोखरा जान्छु कि। सो कोही हुनुपर्दो रहेछ होइन, केयर गर्ने। म एक्लै बसेको धेरै वर्ष भयो। सो त्यही हो, धेरै माया छ, धेरै सम्झना छ। टोकी नेपाल हेर्दै गर्नु होला। अनि कहिलेकाहीँ मलाई पनि यस्तो समस्या भइहाल्छ, हामी पनि मान्छे हो होइन। अनि त्यही भन्दै बिदा माग्न चाहेँ। अब हात चाहिँ यसरी हेर्नुभयो भने चाहिँ हात चाहिँ पुरै मा कसम। ओके, सो धेरै माया दिँदै हस्, धन्यवाद छ। हस्, नमस्ते। तपाईँका प्रत्येक पलहरू शुभ बितुन्। धेरै माया छ।